नेपाली सिनेमा जगतबाट निकै नै चर्चाको शिखरमा पुगेका बिराज भट्टले आफ्ना छोरालाई डेब्यू गरेको १२ गाउँको फिल्म यति बेला सामाजिक सञ्जाल युट्युबमा बुढा सुब्बा डिजिटल युट्युब च्यानल मार्फत टेजर सार्वजनिक भइसकेको छ। नेपाली सिनेमा जगतमा निकै नै फड्को मारेका र सँगै भोजपुरी फिल्ममा पनि निकै नै चर्चाको शिखरमा पुगेका बिराज भट्टले आफ्ना छोरा समीर भट्टलाई डेब्यू गरेको १२ गाउँ फिल्म यति बेला युट्युब च्यानलमा सार्वजनिक भइसकेको छ। सार्वजनिक भएको 2-3 घन्टामै लाखौँ दर्शकहरूले उक्त टेजरलाई हेरिसकेका छन्। दर्शकवृन्द, सुदूरपश्चिममा जन्मिएका नायक एक्सन किङ भनेर चिनिने बिराज भट्टलाई १२ गाउँ फिल्ममा आफ्ना छोरासँगै देख्न सकिन्छ। दर्शकवृन्द, १२ गाउँ फिल्ममा बिराज भट्टलाई एकदमै एकदमै हलिउड बलिउड फिल्मभन्दा पनि एकदमै हलिउड बलिउड फिल्मलाई पुरै फलप खाने टाइपको उक्त भिडियो, उक्त फिल्म यति बेला टेजर सार्वजनिक भएको छ। बिराज भट्टको १२ गाउँ फिल्म हेर्दाखेरि कुनै बलिउड हलिउड फिल्मभन्दा पनि एकदमै धमाकेदार छ। तपाईँले हेर्न सक्नुहुन्छ। यदि तपाईँले हेर्नु भएको छैन भने बुढा सुब्बा डिजिटल युट्युब च्यानल मार्फत तपाईँले बिराज भट्टको १२ गाउँ फिल्म हेर्न सक्नुहुन्छ। बिराज भट्ट र बिराज भट्टका छोरा समीर भट्टको १२ गाउँ फिल्मको टेजर हेरिसकेपछि तपाईँहरूको मनमा लाग्न सक्छ कि यो फिल्म सामाजिक सञ्जाल युट्युबमा र सिनेमा हलमा कहिले प्रदर्शनमा आउँछ भन्ने तपाईँको मनमा प्रश्न लाग्न सक्छ। तर उक्त फिल्मको टेजर सार्वजनिक भइसकेपछि अब पुरा फिल्म चाहिँ तपाईँले असोज 24 गते यानि कि दसैँको फुलपातीबाट उक्त फिल्मलाई सिनेमा हलमा तपाईँले हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, उक्त फिल्ममा बिराज भट्टका छोरा समीर भट्टलाई चरित्र द्वन्द्व चरित्रको रूपमा तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले यो फिल्ममा हेर्दाखेरि पुरै हलिउड बलिउड फिल्ममा हेरेको पुरै आनन्द आउँछ। दर्शकवृन्द, टेजर हेर्दा त यति खतरनाक छ भने बाँकी फिल्ममा त कस्तो होला।
सुदूरपश्चिम धनगढीमा जन्मिएका एक एक्सन स्टार नेपाली हिरो बिराज भट्ट। बिराज भट्टले नेपाली सिनेमाबाट निकै नै फड्को मारेसँगै नेपाली फिल्मबाट लाखौँ दर्शकहरूको अपार माया पाएसँगै बिस्तारै नेपाली फिल्मबाट बिराज भट्ट भोजपुरी फिल्ममा गएका हुन्। भोजपुरी फिल्मबाट पनि दर्शकहरूको अपार मायापछि फेरि नेपाली फिल्ममा कमब्याक गरेका छन्। बिराज भट्टले नेपाली फिल्ममा कमब्याक गरेसँगै १२ गाउँ फिल्मबाट आफ्ना छोरा समीर भट्टलाई फिल्ममा डेब्यू गरेका हुन्। आफ्ना छोरा समीर भट्टलाई डेब्यू गरेको फिल्म १२ गाउँको प्रदर्शन मिति तय भएको छ। एक पोस्टर सार्वजनिक गर्दै असोज 24 गतिका लागि रिलिज तोकिएको छ। सार्वजनिक पोस्टरमा बिराजका छोरा समीर भट्टलाई एक्सन अवतारमा देख्न सकिन्छ। समीरले यसै फिल्मबाट अभिनयमा डेब्यू गरेका हुन्। यो सँगै दसैँको अवसर फुलपाती अर्थात् असोज 24 गते तीनवटा फिल्महरू भिड्ने पक्का भएको छ। बिराज भट्टको १२ गाउँको टेजर, बिराज भट्टको भोइस ओभरबाट सुरु भएको टेजर हेर्दा फिल्मको अत्याचार विरुद्ध बदलाको कथा उठाएको बुझ्न सकिन्छ। गाउँको पृष्ठभूमिमा कथा भनिएको छ। बिराज भट्ट र समीर भट्ट दुवैको एक्सनमा छरिएको उक्त फिल्म देख्न सकिन्छ। डेब्युलाई यादगार बनाउन समीरले लामो समय भारतमा बसेर मार्शल आर्ट र अभिनय सिकेका हुन्। उनको अर्को फिल्म बलिदान पनि पाइपलाइनमा रहेको छ। बिराजको कथामा बनेको फिल्ममा सन्तोष सरकारको पटकथा तथा संवाद लेखन रहेको छ। फिल्ममा साउथका स्टन सिल्भाको द्वन्द्व निर्देशन रहेको छ।
त्यस्तै आजको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्दा पनि नभुल्नुहोला। र १२ गाउँ फिल्मको प्रतीक्षामा को को हुनुहुन्छ र १२ गाउँ फिल्मको टेजर तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला। साथै Artist Online TV official YouTube channel मार्फत तपाईँले यो भिडियोलाई हेरिरहनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। साथै Artist Online TV official Facebook पेजमा पनि तपाईँले जोडिन सक्नुहुन्छ भन्दै आजको भिडियो सामग्रीबाट भने म छुट्टिन्छु। नमस्कार।
जहाँ नेपाली त्यहाँ आर्टिस्ट अनलाइन टिभी, www.artistonlinetv.com।